खराद्वारा हामी स्वागत अभिनन्दन जनाउँदै र उहाँलाई यो किताब पनि हस्तान्तरण गरिदिनु होला। यो हामीले भर्खरै विमोचन गरेको यहाँको आगमन प्रगतिको कामना सहित अध्यक्ष श्री एमएस राईज्यू, महासचिव श्री अमित थापा मगर, स्थान गोर्खा दुःख निवारक सम्मेलन, दार्जिलिङ, दिनाङ्क 11 जुलाई 2026, गोर्खा भारतीय जनजाति महासङ्घ। र यो पनि हस्तान्तरण गरिदिनु हुन म उपाध्यक्ष माननीय श्री सचेन राई सरलाई अनुरोध गर्दछु, उहाँसँगै अध्यक्ष एमएस राई सरले पनि। अगाडि आएर फोटो सबैलाई फोटो खिच्नुहोस्। जेबी सर अलिकति सर, जेबी सर अलिकति एउटा फोटो खिचिदिनु न।
आज यस डिकेएनएस हलमा 11 जनजाति, जसलाई हामी भारतीय जनजाति महासङ्घको नाममा हामी चिन्ने गर्छौँ र उहाँ महासङ्घको आज यो हलमा जुन उद्देश्यले डाकिएको यस सभाको सभापति महोदय एमएस राईज्यूको अनुमति लिँदै आज दार्जिलिङको विधायकको हैसियतले जुन उद्देश्य लिएर तपाईँले आज बङ्गालको विधानसभामा प्रथम एउटा ऐतिहासिक जित 5वटा विधायक, जसमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मदारीहाट र कालचिनीका विधायकले जित निश्चित गरे पश्चात एउटा ऐतिहासिक दिनमा आज सम्पूर्णलाई निमन्त्रणा दिए तापनि आज 4जना विधायक उपस्थित हुन सकेन। त्यसको लागि म स्वयं दार्जिलिङ विधायकको तौरमा उहाँको तर्फबाट माफी माग्न चाहन्छु। र यस्तो कुनै पनि विधायकले आज तपाईँहरूको इन्भिटेसनलाई नकारेको चाहिँ होइन, कारण आज 15 सालको लामो समय एउटा जुन विगतको सरकारको यो जुन नीति थियो, यो नीतिलाई त्यागेर आज नयाँ सरकार भएकोले भारतीय जनता पार्टीको यो नयाँ सरकारमा यति बिना आज एडमिनिस्ट्रेटिभ मिटिङ होस् चाहे त्यो पोलिटिकल मिटिङ होस्, सम्पूर्ण 5वटा विधायक मात्र होइन, आज दिउँसो 7वटा विधायकले यति व्यस्त प्रकारले आज ब्याक टु ब्याक मिटिङ भएकोले गर्दाखेरि सबै विधायकहरू आफ्नो आफ्नो क्षेत्रमा आज कालिम्पोङको एउटा एडमिनिस्ट्रेटिभ मिटिङ सायद हाम्रो लोकसभाको सांसदको उपस्थितिमा त्यहाँ भइरहेको छ। कालचिनीको विधायक जो हाम्रो होम एन्ड हिल अफेयर्सको मिनिस्टर हुनुहुन्छ, उहाँ पनि आज मात्र उहाँ सिलगढी आएर उत्तर कन्यामा उहाँको मिटिङ छ। र आज म स्वयं पनि कुनै पोलिटिकल मिटिङ त थिएन, तर आज तपाईँहरूको निमन्त्रणा 11 बजी थियो र त्यस्तै प्रकारले आज हाम्रो पद्मश्री आज जीएस योन्जनज्यूलाई फेलिसिटेट गर्नुको लागि आज गभर्मेन्ट कलेजमा पनि बोलाएकोले गर्दाखेरि आज कुनै पनि विधायक नभएकोले गर्दाखेरि मैले सोचेको थिएँ कि सम्पूर्ण विधायकहरू यदि उपस्थित भएछ भने म एकछिन गभर्मेन्ट कलेज पनि पुगेर त्यहाँ पनि आफ्नो उपस्थिति दिउँ भनेर सोचेको थिएँ, तर आज त्यो प्रोग्रामलाई क्यान्सल गरेर आज तपाईँको यो प्रोग्राममा बसिरहेको छु। र यस्तै प्रकारले यो चिज भन्न किन जरुरी थियो भने आज तपाईँले अन्यथा नलिने, तर जुन विषय लिएर आज तपाईँको महासङ्घ छ, यो महासङ्घलाई म विधायक त यो 13 तारिकको 2 महिना मात्र हुन्छ, तर विधायक हुनु अघि म आज गोर्खा जनमुक्ति मोर्चाको एउटा कार्यकर्ता जुन एउटा युवालाई अध्यक्ष गरिरहेको थिएँ र त्यो पार्टीको अध्यक्ष श्रीमान विमल गुरुङज्यू अहिले हालैमा उहाँ पनि उपस्थित हुनुभयो। र हाम्रो लामो समयदेखिको एउटा जुन उद्देश्य, किन राजनीति आफ्नो आफ्नो उद्देश्यले गरिन्छ, यसको त प्रमाणहरू तपाईँले निर्कोह गर्दा हुन्छ। तर जब गोर्खा जनमुक्ति मोर्चाको पार्टीमा म स्वयं पनि एउटा इन्डिभिजुअल त्यस पार्टीमा लागेर आज 2007 सालदेखिको यत्रो लामो ठुलो सङ्घर्ष गरेर आज 2009 सालमा जब एउटा क्षेत्रीय पार्टी गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीलाई 2009 सालमा स्वर्गीय जसवन्त सिंहलाई पहिलोचोटि लोकसभामा सांसद जिताएर पठाउने एउटा जुन क्रम चल्यो, त्यसमा म एउटा साधारण कार्यकर्ताको हैसियतले म एकमात्र त्यो उद्देश्य बुझ्छु, कारण विगत अटल बिहारीज्यूको नेतृत्वमा जब भारतीय जनता पार्टीको केन्द्रमा सरकार थियो, उहाँको सरकार हुँदाखेरि सानो सानो राज्यहरू उहाँको नेतृत्वमा भएकोले गर्दा हामी आशावादी थियौँ कि हाम्रो पनि यो सानो एउटा अलग्गै राज्य गोर्खाल्यान्ड उहाँको नेतृत्वमा र उहाँको सरकार भएको खण्डमा हामीले पनि राजनीतिक न्यायहरू यो गोर्खा सन्तानले पाउँछ भन्ने उद्देश्य मात्र भएकोले 2009 सालदेखिको भारतीय जनता पार्टीसँग हामी एकदमै नजदिक भएर उहाँको जतिपल्ट पनि लोकसभा सांसदहरू थिए, त्यसको बादमा एसएस आहलुवालिया, अहिले हालैमा दुई दुईचोटि आज राजु विष्टज्यूलाई आज हामीले सांसदको तौरमा हामीले पठायौँ। तर विभिन्न राजनीतिक कारणहरूले गर्दाखेरि केन्द्र सरकारमा अवश्य भारतीय जनताको सरकार भए तापनि आज राज्यमा ममता ब्यानर्जीको नेतृत्वमा टिएमसी सरकार भएकोले गर्दाखेरि जहिले पनि हामीलाई आफ्नो सानो ठुलो कुनै पनि कुरोहरू राख्दाखेरि हाम्रा ठुला बडाहरू भन्छ, जसले आज देश चलाइरहेछ, त्यो देश चलाएका मन्त्रीले आज फेडरल स्ट्रक्चरको कुरा गर्नुहुन्थ्यो र त्यो फेडरल स्ट्रक्चरले गर्दाखेरि कुनै पनि सानोतिनो हाम्रो इस्युहरू आज राज्य भएर नै जानुपर्छ भन्ने त्यो दुविधाले आज कहीँ न कहीँ हाम्रो मागहरू पुरा नभइरहेको जस्तो हिजो अस्तिसम्म चाहिँ थियो। र आज सम्पूर्ण पहाड तराई डुवर्सलाई हामी एकदमै आशावादी छौँ कि म स्वयं पनि आज भारतीय जनता पार्टीको टिकटमा उम्मेदवार भएर आज म विधायकको तौरमा अफिसियली छु। तर तपाईँको जसरी 11 जनजाति सबै आफ्नो आफ्नो जातिलाई लिएर एउटा महासङ्घ बनाएको छ, त्यस्तै प्रकारले म पनि सानोतिनो ठुलो सानो सबै राजनीतिक दलको सहयोगले आज म पनि एउटा भारतीय जनता पार्टीको विधायकको तौरमा छु, जसरी तपाईँहरूको महासङ्घले आज जुन नेतृत्व गरिरहेछ। र एउटा विधायकको तौरमा म भनिबस्छु र आज पनि यो मौका म गुमाउनु चाहन्न। पर्ने काम एउटा पार्टीको कार्यकर्ता जस्तो होइन, म एउटा सम्पूर्ण दार्जिलिङ क्षेत्रलाई नै एउटा विधायकको तौरमा नै इमान्दारीपूर्वक यो कार्यहरू गर्नेछु भन्ने यो विश्वास चाहिँ म तपाईँलाई दिन चाहन्छु। र यो 11 जनजाति विषय लिएर र हामीले स्थायी राजनीति समाधान, यो दुईटा बुँदा म स्वयं पनि गोर्खा जनमुक्ति मोर्चा हुँदैदेखिको यो भारतीय जनता पार्टीले आफ्नो भोट आउनु अगाडि दुई दुईचोटि आफ्नो म्यानिफेस्टो भन्छौँ हामी, तर भारतीय जनता पार्टीलाई त्यो म्यानिफेस्टोलाई सङ्कल्प पत्र भनेर भन्नुहुन्छ। र त्यो सङ्कल्प पत्रमा र लिएको त्यो सङ्कल्पहरू मध्येमा यो गोर्खा सन्तानको लागि 11 जनजातिलाई मान्यता दिने विषय भारतीय जनता पार्टीले अगुवाई दिएको कुरो हो। र 11 जनजातिले मान्यता पाए पश्चात यो गोर्खा जातिले पहाड तराई डुवर्सको लागि पनि स्थायी राजनीतिक समाधान गरिदिन्छु भन्ने यही भारतीय जनता पार्टीको सरकार हो। र हामीलाई विश्वास छ कि यो सरकारले अब जब केन्द्रमा हाम्रो अमित शाहज्यू जस्तो गृहमन्त्रीले जुन विश्वास आज घटक दललाई दिएको छ, आज नरेन्द्र दामोदर मोदी जो हाम्रो प्रधानमन्त्री, उहाँको नेतृत्वमा केन्द्र सरकारमा उहाँको सत्ता भएकोले गर्दाखेरि यो लामो सङ्घर्ष जुन फेडरल स्ट्रक्चर भनेर हामीले आफ्नो न्यायहरू नपाइरहेको खण्डमा 4 तारिक जब हामी सम्पूर्ण 294वटा सिटमध्येमा 200 भन्दा बढी सिट भारतीय जनता पार्टीले जितेपछि राज्यमा पनि शुभेन्दु अधिकारीज्यूको नेतृत्वमा अब भारतीय जनता पार्टीको जित निश्चित भएर तपाईँ हामीले यत्रो लामो समयदेखिको चार चारचोटि हामीले भारतीय जनता पार्टीको एउटा सांसद लोकसभामा हामीले पठाएको छौँ। यसरी नै भारतीय जनता पार्टीले राज्यसभामा पनि तपाईँ र हाम्रो बिचकै व्यक्तिलाई आज राज्यसभामा उहाँलाई पनि एउटा राज्यसभाको सांसद बनाएको छ। र 5वटा विधायक पनि जब हाम्रै सन्तानबाट अब भएपछि यो समय यति मिठो, यति स्वादिलो, जुन तपाईँ हामीले यत्रो लामोसम्म सङ्घर्ष गरेर यो मौका हामीले जब पाएको छौँ, यो मौकाको लागि हामीले यति विघ्न दिनहरू, हामीले विघ्न बाधाहरू झेल्नु पर्यो, यति लामो सङ्घर्ष गरेर यति राम्रो अनुकूल समय भन्न चाहन्छु। यो समयमा अवश्य भारतीय जनता पार्टी यो 11 जनजातिलाई मान्यता र स्थायी राजनीतिक समाधान आउने चाँडै नै उहाँले यो समाधान गर्नुहुन्छ भन्ने विषय लिएर यो 5वटा विधायकले यो विधानसभामा गर्नुपर्ने कार्य चाहिँ अवश्य म तपाईँलाई यो विश्वास चाहिँ म तपाईँलाई दिन चाहन्छु। र अघि नै मैले केही सम्बोधनमा केही कुरो राख्नु अघि मैले तपाईँलाई भने, विगतको दिनमा जे जस्तो राजनीतिक दलले गर्नुपर्ने आफ्नो आफ्नो राजनीतिक दलले कर्तव्य गरे तापनि यो समय म एउटा विधायकको तौरमा म सम्पूर्ण आज 11वटा जनजातिमा जुडिएका जति पनि जातिका अध्यक्षहरूलाई म भन्न चाहन्छु, यो समय हामी सबै 11 जनजातिको नेतृत्वबिनहरूलाई एक ठाउँमा एक समूहमा एउटा आवाज भएर दरिलो प्रकारले तपाईँले जस्तो प्रकारले आज 2013मा तपाईँको स्थापित भएको यो महासङ्घलाई आजसम्म सङ्घर्ष गरेर यो समयमा आज तपाईँ सबैलाई एक ठाउँमा आएर यो वर्तमान भारतीय जनता पार्टीको सरकारलाई दरिलोसँगले आफ्नो दस्तावेजहरू राखेर आफ्नो मागप्रति इमान्दारीपूर्वक काम त अवश्य गर्नुहुन्छ भन्ने सोचेको छु। किन म विधायक हुनैसक्छ यो 11 जनजातिको विषयवस्तुमा मलाई तपाईँको जस्तो अनुभव नहोला र तपाईँको जस्तो ज्ञान पनि यो जनजाति विषय लिएर सायदै मेरोमा नहोला र अनुभव र शिक्षा यो विषयमा तपाईँहरूभन्दा कम भए तापनि तर त्यही जातिमध्येमा म पनि एउटा राई जाति हो र हिजो अस्ति मात्रै एउटा किराँती खम्बु राईले डाकेको एउटा चौरस्ताको त्यो एउटा फेस्टिभलमा एउटा साकेला पर्वमा म आफै राई भएर त्यहाँ म उपस्थित थिएँ। म राई हुनुमा कतै पनि शङ्का छैन, म एकदमै गर्व छु कि म राई हो भनेर। तर सम्पूर्ण आज जति जातिका जात गोष्ठीलाई भन्न चाहन्छु, हामीले आफ्नो आफ्नो जातिलाई त्यो रिजनल आफ्नो जुन जाति जनजातिको आफ्नो वर्चस्व बचाए तापनि आफ्नो पुर्खौली जुन चाडहरू छ, पुर्खौली भाषा, पुर्खौली आफ्नो वेशभूषालाई बचाए तापनि सम्पूर्णलाई म एउटा विधायकको तौरमा भन्न चाहन्छु, हामी गोर्खा भएर चाहिँ जिउनु सक्नुपर्छ भन्ने आउने जेनजी भविष्यलाई चाहिँ दर्शाइदिनु, बताइदिनु भन्न चाहन्छु। कारण यो सरकारले हाम्रो नारी छामिसकेको छ जस्तो लाग्छ। यही जात जातलाई विभाजन गरेर विगतको धेरैवटा जातीय बोर्ड बनाएर पनि हामी सानो सहुलियतमा भुलेको जातिहरू हौँ जस्तो हामीलाई लाग्छ। र आउने दिनमा भारतीय जनता पार्टीको त कुनै पनि यस्तो नियत छैन कि यो जुन जात जातको बोर्डहरू बनाएर यो जातिलाई नै विभाजन गर्ने जुन प्रकारको सोचहरू अवश्य भारतीय जनता पार्टीले कतै पनि बनाएको छैन। किन हिजो अस्ति मात्र पनि मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले चिफ सेक्रेटरी, होम सेक्रेटरी, हाम्रो सांसद, साथै हिल अफेयर्सका हाम्रो मिनिस्टर हाम्रो विशाल लामाज्यूहरू तिनवटा विधायकलाई राखेर जे जस्तो कुराहरू भएको छ त्यो चिजलाई अवश्य आउने दिनमा स्थायी राजनीतिक समाधानको दिशातर्फ अब हामीले कार्यहरू के कस्तो गर्नुपर्छ भनेर उहाँले एउटा मापदण्ड बनाइसक्नु भएको छ। र एउटा स्थायी राजनीतिक समाधानको तर्फ हामी जानेछौँ। यो जाने क्रममा सम्पूर्ण राजनीतिक दल, क्षेत्रीय दल, जनजाति जो जस्तो पनि आज हामी ठुला साना जतिजना पनि छौँ, हामी समग्रमा एक भएर अब यो दिशामा आफ्नो कार्यहरू गर्नुपर्ने हुन्छ। र त्यही अवधिमा हिजो अस्तिको मिटिङमा पनि यो कुरो उठ्यो कि स्थायी राजनीतिक समाधान त अवश्य तपाईँले गर्नुपर्ने कार्य हो, किनभने यो तपाईँले एउटा बुँदा एउटा मुख्यमन्त्रीलाई हामीले बतायौँ। तर अर्को बुँदा जुन तपाईँले 11 जनजातिलाई सायद तपाईँको नेतृत्वमा होइन तर केन्द्र सरकारले दिएको थियो एउटा सङ्कल्प पत्रमा यो 11 जनजातिले पनि मान्यता पाउनुपर्छ भन्ने यो कुरालाई नबिर्सिदिनु होला भनेर हामीले त्यो चिज हामीले मुख्यमन्त्रीको अगाडि राखेका छौँ। र हामीले जसरी राख्यौँ, वर्तमान भएका मुख्यमन्त्रीले त्यो हामीलाई आश्वासन र विश्वास दिनुभएको छ कि आउने दिनमा त्यो दुइटै सङ्कल्प पत्रमा कोरिएको कुरालाई एकदमै ध्यानपूर्वक अध्ययन गरेर उहाँले आफ्नो होम सेक्रेटरीलाई लिखित तौरमा यो चिजमा पनि आउने दिनको यो जुन डायलग केन्द्र सरकारमा हुन गइरहेछ, अवश्य यो केन्द्र सरकारमा हुन गइरहेको यो डायलगमा भारतीय जनता पार्टीको उपस्थितिमा उहाँले आजको दिनसम्म जुन पार्टीलाई त्यो क्षेत्रमा त्यो सरकारलाई मद्दत गरेको आफ्नो यहाँ भएका जति पनि घटक दलहरूलाई अवश्य उहाँले साथमा लिएर नै जानुहुन्छ। जसरी हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले विगत लोकसभा सांसदको अगाडि पनि राजनीतिक दलका सङ्घ संस्थालाई पनि तपाईँले लिनुपर्छ, किनभने कुनै पनि स्थायी राजनीतिक समाधान कुनै पार्टीको हुँदैन, यो सम्पूर्ण जातिको लागि हुन्छ भनेर हामीले एउटा क्लियर कट मेसेज जब हामीले भारतीय जनता पार्टीका नेतृत्वले दिएपछि आउने दिनमा अवश्य यो 11 जनजाति र स्थायी राजनीतिक समाधानको लागि हामीले एउटा विधायकको तौरमा एउटा विधानसभामा उठाउनु पर्ने आवाजहरूलाई हामी तपाईँलाई यति चाहिँ म विश्वास दिन चाहन्छु। र एउटा विधायकको तौरमा म साह्रै ठुलो कुरा गर्नु चाहन्न, किनभने यो विधायकको जग्गामा आज तपाईँले पुऱ्याउने व्यक्तिहरू पनि तपाईँहरू नै हो। म हमेसा भन्ने गर्छु, यो विधायक म 1.5-2 महिना भयो, तर म एउटा साधारण परिवारबाट एउटा पार्टीको एउटा इमान्दार कार्यकर्ता भएर आज जसरी पार्टीलाई आज पार्टीको निम्ति, पार्टीको आफ्नो एउटा विचारको निम्ति, पार्टीले बोकेको त्यो उद्देश्य र मुद्दाहरू त्यो विषय लिएर आज जुन हिसाबले आज काम गरेँ, म सम्पूर्ण तपाईँहरूलाई भन्न चाहन्छु कि यो दार्जिलिङको क्षेत्रलाई आज म एउटा पार्टीको क्याडर होइन, विधायक भएर म तपाईँहरूलाई इमान्दारीपूर्वक दिनरात भएर यो जातिको जुन लामो सङ्घर्ष छ, यो सङ्घर्षको तपाईँहरूको सुझाव र सहयोगमा आज दरिलो प्रकारले आउने विधानसभामा अवश्य एउटा चट्टानको तर्फ तपाईँको एउटा आवाज भएर म अवश्य बोल्नेछु। र यति भन्दै अन्तमा तपाईँहरूको जुन यो चारटा विधायकसँग आज भेट्न नपाएको र चारटा विधायकलाई एउटा सम्बर्धना दिनु नपाएको जुन कुरोहरू छ, अवश्य एउटा 11वटा जनजातिमा आज जुन महासङ्घलाई आज त्यो केही न केही एउटा मनमा खल्लो त्यो एउटा केही न केही हुनैसक्छ, किनकि तपाईँको निमन्त्रणामा आज उहाँहरू उपस्थित हुनु नसकेको विषय लिएर एउटा यत्रो लामो जनजातिका आज नेतृत्व गरिरहनु भएको छ। नेतृत्व मात्र होइन, यो 11वटा जनजाति यति गम्भीर विषय लिएर तपाईँले आज दुवै सरकार र आफ्नो पक्षहरू राख्नु भएको छ र यसमा विधायकको एकदमै अहम रोल हुन्छ भन्ने त्यो महसुस हामीलाई गरेको छौँ। तर यति वचन चाहिँ म एउटा दार्जिलिङको विधायक भएर दिन चाहन्छु। 17 तारिकदेखिको एउटा मनसुन सेसन सुरु हुन गइरहेछ। सायद म स्वयं त 17 तारिक त म जानु सक्दिनँ होला विभिन्न कारणहरूले गर्दाखेरि, तथापि म 18 तारिक यहाँबाट रवाना भएपछि 19 तारिक पुगेपछि एउटा लामो एउटा मनसुन सेसन भएकोले गर्दा म सम्पूर्ण 11 जनजातिका नेतृत्वहरूलाई, जस जसले आफ्नो जातिलाई नेतृत्व गरेको एउटा प्रेसिडेन्टहरूलाई हाम्रो हिल अफेयर्सको मिनिस्टर विशाल लामाज्यूको अफिसमा त्यो तपाईँको फर्स्ट फ्लोर दबन्दामा तपाईँहरूको एउटा अपोइन्टमेन्ट म मिलाए पछाडि सम्पूर्णलाई म तपाईँहरूलाई एउटा विधायकको तौरमा म निमन्त्रणा दिन चाहन्छु। र तपाईँले एउटा कलकत्तामा बस्नुपर्ने र यहाँबाट जानुपर्ने आउनुपर्ने चाहिँ स्वयं एउटा दार्जिलिङको विधायक भएर त्यो जिम्मेवारी लिँदै तपाईँले चाँडै नै तपाईँको जे विषयवस्तु छ मनसुन सेसनभित्रमा एउटा यहाँका hill affairs, home and hill अफेयर्सको मिनिस्ट्रीले तपाईँको आफ्नै कुराहरू आफ्नै अगाडि राख्नु पायो भने त्यो मौका र त्यो अपोइन्टमेन्टको लागि चाहिँ म एउटा चाँडै म विशाल लामासँग बात गरेर तपाईँलाई एउटा डेट फिक्स गरेर तपाईँलाई त्यति चाहिँ दुःख गरिदिने कि एउटा कलकत्तामा आएर तपाईँहरूले स्वयं आफ्नो विषयवस्तु चाहिँ वर्तमान हिल अफेयर्सको मिनिस्टरलाई राख्नुहुन्छ र त्यसमा हामी सम्पूर्ण दार्जिलिङ कालिम्पोङ खरसाङको विधायक पनि तपाईँको अगाडि मनसुन सेसनले गर्दाखेरि सबै विधायक कलकत्तामा भएकोले गर्दाखेरि समय एउटा मिल्छ पनि र त्यही समयमा दार्जिलिङ कालिम्पोङ खरसाङ मदारीहाट र साह्रै कालचिनीका हाम्रो विशाल लामाज्यूको उपस्थितिमा यो 11वटा जनजातिलाई आउने डायलगमा जुन केन्द्रमा हुन गइरहेछ त्यसमा हिल अफेयर्सको भूमिका र विधायकको भूमिका र तपाईँको कन्ट्रिब्युसन चाहिँ कस्तो प्रकारले हुनुपर्छ भन्ने म चाँडै नै एउटा डेट फिक्स गरेर तपाईँलाई कन्फर्म गरेपछि तपाईँसँग फेरि पनि कलकत्ताको जसरी आजको दिनसम्म यो 11 जनजातिलाई तपाईँले केन्द्रमा होस् राज्यमा होस् आजको दिनसम्म यो आवाजलाई दरिलो बनाउनु भएको छ, यसरी नै फेरि पनि म विधायकको तौरमा सम्पूर्ण 11 जनजातिलाई एक भएर त्यसमा विधायक पनि तपाईँको सपोर्टमा गएर यो 11 जनजातिले मान्यता पाएकै हुनुपर्छ भन्ने त्यो दरिलो विश्वास राख्दै मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खा।